आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
कष्टको उद्देश्य। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र जोनी र साथीहरूमा तपाईलाई स्वागत छ। अस्ति भर्खरै म एमिलीसँग कुरा गर्दै थिएँ, जो मानसिक रोग अर्थात् डिप्रेसनसँग जुधिरहेकी छिन्। उनी आफ्नो तर्फबाट औषधिहरूद्वारा यसलाई व्यवस्थापन गर्न सक्दो प्रयास गरिरहेकी छिन्, तर अझै पनि कहिलेकाहीँ सानाभन्दा साना निराशा वा चोटहरूले उनलाई धेरै नै दुखी बनाउँछन्। अस्ति चर्च सकिएपछि हामी कुरा गर्दै थियौँ। म सधैँ एमिलीसँग समय बिताउने प्रयास गर्छु, किनभने म बुझ्छु कि उनीसँग एउटा अपाङ्गता छ। सायद यो मेरो शारीरिक अपाङ्गता भन्दा फरक होला, तर जब मानिसहरूले सहानुभूति प्रकट गर्छन् त्यसको मूल्य कति हुन्छ भन्ने मलाई थाहा छ। जे होस्, जब मैले एमिलीलाई उनी कस्तो छिन् भनेर सोधे, उनले सानातिना झर्को लाग्ने र रिस उठ्ने कुराहरूको एउटा लामो सूची सुनाइन्, जसले उनको मानसिक रोगसँग मिलेर एउटा ठूलो टाउको दुखाइ बनाइदिएको थियो। उनले मलाई भनिन्, जनी, म यो बुझ्नै सक्दिनँ, परमेश्वरले आफ्नै छोराछोरी अर्थात् क्रिस्चियनहरूको जीवनमा किन यति धेरै पीडा र कष्ट हुन दिनुहुन्छ? मेरो मतलब संसारको कुरा अर्कै हो, तर हामी त उद्धार पाएकाहरू हौँ नि। मलाई थाहा थियो उनले के भन्न खोजेकी हुन्। परमेश्वरले आफ्नै छोराछोरीको जीवनमा किन यति धेरै पीडा हुन दिनुहुन्छ त? यसले मलाई एउटा कुरा सोच्न बाध्य बनायो। परमेश्वरले आफ्नै पुत्रको जीवनमा किन यति धेरै पीडा हुन दिनुभयो त? हरेक पटक जब म मर्कुस 15 अध्यायको 16 र 17 पदको यो सानो अंश पढ्छु, जहाँ भनिएको छ, अब यो सुन्नुहोस्, सिपाहीहरूले उहाँलाई दरबारभित्र अर्थात् प्रिटोरियममा लगे र सिपाहीहरूको पुरै पल्टनलाई जम्मा गरे। म यहाँ एकैछिन रोकिनुपर्छ। म यो जान्न चाहन्छु कि परमेश्वरले ती सिपाहीहरूलाई सिपाहीहरूको अर्को पुरै पल्टन बोलाउन किन दिनुभयो, जसले येशूलाई दरबारको त्यो पछाडिको कोठामा घिसारेर लगे, ढोका थुने र उहाँलाई मरणासन्न हुने गरी कुटे र त्यहाँ अरू के के गरे होलान्, जुन कुरा धर्मशास्त्रले उल्लेख गर्न पनि उचित ठानेनन्। परमेश्वरले यो किन हुन दिनुभयो? येशू त हामी जस्तो धर्मपुत्र मात्र हुनुहुन्थ्यो। अह, येशू त परमेश्वरका एकमात्र एकलौटी पुत्र हुनुहुन्थ्यो। अहो, ती मातेका सिपाहीहरूले येशूमाथि कति नीच, दुर्व्यवहारपूर्ण र क्रूर कुराहरू गरे होलान्, म कल्पना पनि गर्न सक्दिनँ। एउटा पल्टन मात्र होइन, तर सिपाहीहरूको पुरै अर्को पल्टन। यो विचार नै भयानक छ, तर यो विचारले सान्त्वना पनि दिन्छ, किनभने तपाईँ र मसित यस्तो मुक्तिदाता हुनुहुन्छ जसले हामीलाई बुझ्नुहुन्छ, जसले यो सबै भोग्नु भएको छ। र मलाई लाग्छ कि येशूले भोग्नु भएको त्यो असीमित कष्टले यो देखाउँछ कि पाप वास्तवमा कति भयानक, अपमानजनक र दुःखद छ। येशूको कष्टले पाप कति घृणित छ भन्ने देखाउँछ र यसले हामीलाई यो प्रेरणा दिनुपर्छ कि हामीले जुनसुकै कष्ट भोग्नु परे तापनि, जस्तोसुकै असुविधा वा झर्को लाग्ने कुरा भए तापनि, हामीमध्ये कसैले पनि येशूले जस्तो रगत बगाउने सम्मको दुःख भोगेका छैनौँ। मैले त्यस आइतबार बिहान चर्चमा एमिलीलाई भने झैँ हाम्रा कष्टहरूले हामीभित्र भएको त्यो गनगन गर्ने र तितो स्वभावलाई बाहिर ल्याउन सक्छ, जसलाई हामीले त्याग्नुपर्छ। परमेश्वरले क्रिस्चियनहरूको जीवनमा किन यति धेरै कष्ट हुन दिनुहुन्छ त? किनभने कष्टले हामी वास्तवमा भित्रबाट कस्ता छौँ भन्ने कुरा देखाउँछ र धेरैजसो अवस्थामा त्यो त्यति राम्रो हुँदैन। कष्टले हाम्रा चिन्ता, डर र शङ्का र लुकेका तितोपनहरूलाई प्रकट गरिदिन्छ। के ती सबै कुराको कारणले येशूले कष्ट भोग्नुभयो? अहो, हामीले कहिले पनि ती पापहरूलाई गुपचुप रूपमा नपक्रिराखौँ, जसले गर्दा उहाँको पीडा यति भयानक भयो। त्यसैले आज म चाहन्छु कि तपाईँ एमिली र मलाई साथ दिनुहोस् र हामीभित्र पालिएका कुनै पनि पापलाई फालिदिउँ। आउनुहोस्, हामी त्यस्ता कुनै पनि कुरालाई नपक्रौँ जसले गर्दा हामी मर्कुस 15 अध्यायका ती सिपाहीहरूको समूहमा पर्छौँ, किनकि हाम्रै पापले हाम्रा मुक्तिदातालाई त्यो कष्ट दियो। यो एमिली, मेरो र तपाईँको लागि एउटा ठूलो पाठ हो। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।